समाजको आवाज.com।
नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृतिको अभिलेखीकरण र प्रचार प्रसारको लागि आज हामी जितपुर गढी नगरपालिका वार्ड नम्बर 6 को पर्सा गढीमा आइपुगेका छौँ। यो पर्सा गढी, अब यो गढी एज यसमा ढुङ्गाले बनेको गढी थिएन, यो माटोले बनाएको, तर यहाँ ठुलो गढी थियो। करिब करिब 250 जति फौज बस्न मिल्ने गढी थियो भनेर मैले लेखेको पाएँ। र मेरो पछाडि जुन यो डाँडो छ, यो म त डाँडो त होइन, अब यो माझो जमिन छ। यो इलाकामा ब्रिटिसहरू, नेपाल अङ्ग्रेज युद्धमा ब्रिटिसहरूले प्रयोग गरेर बसेका भन्ने मैले बुझेँ। स्थानीय भलाद्मी हुनुहुन्छ सरदार रञ्जित चौधरीका सन्तान रञ्जित चौधरी, जो यस इलाकाका उतिखेर राजा गिरिबहादुर विक्रम शाहको पालाका क्षेत्रीय प्रशासक जस्तो थिए यहाँ, र उनले आफूले युद्ध लडेर आफ्ना सन्तानलाई यसमा सहयोग गर्न लगाएर यहाँ सेनामा भर्ना हुनलाई मान्छेहरू सहयोग दिएर र खानपानको लजिस्टिक सपोर्टको समेत बन्दोबस्त गरेका थिए रञ्जित चौधरी, जुन विक्रम सम्वत 1870-71 सालको कुरा हो। उनकै सन्तान, उनै एउटा वीर सिपाहीका सन्तान ब्रिजमोहन चौधरीज्यू लगायतको चाहिँ एउटा सल्लाहमा र उहाँहरूले भनेअनुसार यो इलाका जुन अहिले जितपुरको मेन सडकबाट करिब 21-22 किलोमिटरभित्र पर्छ, यो पश्चिमपट्टि भन्दा निकै भित्र छ यो, र यो इलाका एकदम सम्मो इलाका छ। र यस स्थलमा हामी आज समाजको आवाज.com मार्फत यहाँ आइपुगेका छौँ। र अब यो मैले यो नेपाल अङ्ग्रेज युद्ध अर्थात् नेपाल कम्पनी वारको सिरिजमा, सिलसिलामा मैले यो स्थान आइपुगेको छु। यो युद्ध किन भयो भन्ने कारणमा पहिला नै भनिसक्यो। यद्यपि अङ्ग्रेजले संसारभरि उसले कब्जा गरेको पैसाको लागि हो, संसारभरि लडाइँ गरेको पैसाको लागि उतिखेर। अहिलेको नयाँ लडाइँ पनि जहाँ भइरहेको छ यो पैसाको लागि हो। यो तेल कब्जा गर्ने, पानी कब्जा गर्ने, विभिन्न स्रोत साधन कब्जा गर्ने, त्यो सबै आफ्टर अल चाहिँ पैसाको लागि हो भन्दाखेरि उतिखेर ब्रिटिस पनि पैसाको लागि थियो र नेपालभन्दा पनि उसले तिब्बतदेखि पेकिङ जान चाहन्थ्यो, चाइना जान चाहन्थ्यो, मङ्गोलिया जान चाहन्थ्यो नेपालको बाटो प्रयोग गरेर। र नेपाल काठमाडौँ उपत्यकामा यो सुनको छानाले धेरै के अरे यो मन्दिरहरूको सुनको छानाले पनि उनीहरूलाई लोभ्याएको भनेको हामीले पढेका छौँ र आदि इत्यादि कारणले अब यो ब्रिटिसहरू नेपाललाई कब्जा गर्न चाहन्थ्यो। र सबैभन्दा ठुलो कुरा के थियो भन्दाखेरि त्यतिखेर नेपालीहरू हामी पूर्वबाट पश्चिम बढ्दै थियौँ, पश्चिम दक्षिण, ऊ उत्तर पूर्व बढ्दै थियो यो अङ्ग्रेजहरू भन्दा हामीहरूको बिचमा काहीँ न काहीँ लडाइँ हुन सक्ने, भेट हुन सक्ने पक्कै चान्सेसहरू थियो। र यही सिलसिलामा अब यो अङ्ग्रेज र नेपाल बिचको युद्ध हुन्छ र यसका धेरै कारणहरू छन्, पृष्ठभूमि। अब विशेष गरेर अङ्ग्रेजले टिस्टादेखि सतलज नदीसम्म एकदम ठुलो मुहडाबाट उसले 6-7 ठाउँबाट हमला सुरु गर्छ ताकि नेपालको फौजहरू छरिउन्। हामी पहाड पहाडमा थियौँ, काठमाडौँबाट टिस्टा पुग्न, काठमाडौँबाट सतलज पुग्नलाई, हाम्रा फौज पुर्याउनलाई, हतियार पुर्याउनलाई, पैसा पुर्याउनलाई, चिठी पुर्याउनलाई साह्रै अप्ठ्यारो थियो। महिनौँ लाग्थ्यो, 1.5 महिनासम्म नै लाग्थ्यो दौडेर हल्का दौडिँदाखेरि पनि हाम्रो सतलज पुग्नलाई यस्तो स्थिति थियो। त्यो भएर ब्रिटिसले के गर्छ भन्दाखेरि एउटा टिस्टादेखि धरान विजयपुर इलाकामा एउटा मोहडाबाट हान्छ र यो जुन मकवानपुर इलाकाबाट सिधै काठमाडौँ हान्न सकिने, मकवानपुर हरिहरपुर, यो फ्रन्ट उसले मेन चाहिँ उसले फ्रन्टमा उसले महत्त्व दिएको हुन्छ।
यो दुईटा भयो। तेस्रो चाहिँ मोहडा अथवा फ्रन्ट बुटौलबाट थियो तेस्रो। चौथो थियो देहरादुन, यो नैनीताल अल्मोडा इलाकाबाट थियो, अल्मोडा जसलाई कुमाउँ भनिन्छ। अर्को थियो नालापानी देहरादुनबाट। अर्को थियो नाहान जेथक इलाकामा, नाहान श्रीमौर इलाकाबाट। अर्को त्यसपछि थियो एकैचोटि यो मलाउ राजगढ मलाउ देउथल इलाकाबाट थियो। यसरी यिनीहरूले ठुलो मोहडाबाट छरेर हमला गरेका थिए। ती मध्येका आज मैले वर्णन गर्ने चाहिँ यो मकवानपुर इलाकाबाट काठमाडौँ हान्नलाई बढेको अङ्ग्रेज फौजको विरुद्धको लडाइँमा म यहाँ बताउँदैछु। र अब हाम्रो साइडपट्टिबाट नेपालको तर्फबाट भीमसेन थापाका भाइ कर्नेल पछि जनरल रणवीर सिंह थापाले नेतृत्व गरेका थिए, जसको हेडक्वार्टर मकवानपुर थियो। र उनीले यो पूर्वमा यो सिन्धुली गढीदेखि लिएर पश्चिममा गएर अहिलेको नारायणघाट चितवन नारायणी इलाकासम्म यिनले चाहिँ लडाइँ हेर्थे। यिनले यो सिन्धुली गढी, पौवा गढी, त्यसपछि गएर यो मकवानपुर गढीदेखि लगायत कान्द्रङ गढी, चिसापानी गढी, उपरदाङ गढी लगायतकोमा यिनको अन्तर्गतमा फौज डिप्लोइड थिए। र अब ब्रिटिसको तर्फबाट एउटा लडाकु general major general Bennett Marley भन्ने थियो। उसले करिब 12,000 फौज लिएर मकवानपुर र हरिहरपुर दुईतिरबाट हान्नलाई ऊ अगाडि बढेको थियो। मकवानपुरबाट सिधा काठमाडौँ छिटै पुगिने, अर्को बागमतीको किनारे भएर हरिहरपुर पनि छिटै पुगिने। यसरी अगाडि बढ्ने उसको चाहिँ योजना अन्तर्गत ऊ पर्सा, बारा र समनपुर इलाकाबाट विभिन्न फ्रन्टमा ऊ अगाडि बढिरहेको थियो। र योभन्दा अगाडि म के भन्छु भन्दाखेरि नेपाल अङ्ग्रेज युद्धमा हाम्रो दुईटा चरण छ। पहिलो चरणमा हामीले महाकाली पूर्व सबै ठाउँमा अङ्ग्रेजलाई हराउँछौँ, पुरै हराउँछौँ। यो विजयपुर इलाकामा पनि हार्छ उसले, मकवानपुर इलाकामा त तहस नहस भएर यहाँको चाहिँ त्यो मेजर जेनरल मार्ले सुइक्कोचा ठोकेर भाग्छ। संसारमा एउटा यस्तो मात्रै लडाइँ हो मेजर जनरल भागेको युद्धभूमिबाट, यो मकवानपुर फ्रन्टको समनपुर, बारा र पर्साको युद्धबाट थियो। एउटा गजबको चाहिँ एउटा हामी नेपालीहरूको बहादुरिता देखिन्छ। र यिनले जब आफ्नो फौजलाई बाँडेका छन् यिनले, अब यिनलाई के भनिएको छ भन्दाखेरि यिनका हाकिम जो मोरिया, जुन त्यो जतिखेर हाम्रो 1871 साल 1914 इस्वी सम्वतमा लडाइँको घोषणा भइसकेपछि हेर तैँले नेपाल लिन सकिस् भने हामी एसिया कब्जा गर्न सक्छौँ। मलाई एउटा गजब लाग्यो यो चिज, उहाँ मैले हेर्दै थिएँ। फेरि भन्छु, उनीहरूले नेपाललाई कति महत्त्वपूर्ण दिएको रहेछन्। अहिले पनि नेपालको जोग्राफी कति महत्त्वपूर्ण रहेछ। मोरियालाई के भनेको छ भन्दाखेरि तैँले नेपाललाई कब्जा गर्न सकिस् भने हामी एसिया कब्जा गर्न सक्नेछौँ, उतिखेर बनाएर रहेछ। हेर्नुहोस्, so that it was very important भन्दा अब उसले अङ्ग्रेज जेनरल मार्लेको विस्तृत योजना के थियो भन्दा हेटौँडा इलाकामा पहिलो उसले सबैभन्दा फौज जम्मा गरेर मकवानपुर हेटौँडा इलाकामा म्याक्सिमम फौज जम्मा गर्ने र एउटा स्ट्रङ बेस खडा गर्ने। अर्को थियो उसले बुटौलपट्टिको मेजर जेनरल वुड, सुलेमन वुडको फौजलाई यो फ्ल्याङ्कबाट सुरक्षा दिने, प्रोटेक्सन गर्ने। उसको मेन टार्गेट भनेको मार्लेको मेन टार्गेट काठमाडौँ कब्जा गर्ने नै थियो। र अर्को उसको उद्देश्य भनेको नेपाली फौज, यो मकवानपुर इलाकाको फौजलाई आउने पश्चिमपट्टि पूर्वपट्टि काठमाडौँ आउने फौजहरूको थप फौज, जसलाई हामी रिइन्फोर्समेन्ट भन्छौँ, त्यसलाई कटअप गर्नु थियो। र अर्को के पनि भनेको छ भन्दाखेरि काठमाडौँलाई सकेसम्म वरिपरिबाट नाकाबन्द लगाएर त्यसलाई चाहिँ थला बसाल्ने र सन्धि गर्न बाध्य बनाउने उसका यी 5-6 वटा मेन उद्देश्यहरू थियो। अब त्यसै गरेर नेपालको तर्फबाट कर्णेल रणवीर सिंह थापा, यिनी एउटा लडाकु कमान्डर, अहिले पनि यिनका सन्तानहरू थुप्रै आर्मीमा छन्। मैले थाहा पाएको अनुसार कर्णेल रवि विक्रम थापा, कर्णेल अब थुप्रै छन् यिनीहरू थिए। र पूर्व मन्त्री विष्णु विक्रम थापा, उनका भाइ शम्भु विक्रम थापा, सुशील विक्रम थापा जो प्रोफेसर हुनुहुन्छ लगायतहरू धेरै फ्यामिली छन् यिनका अहिले पनि। र लगन सिलखाना, लगनको चाहिँ सिलखाना घर उनको हो, सिलखाना दरबार उनको हो। भीमसेन थापाको श्रीमती जुनियर र मरिन दुनियाँ देन्या चाहिँ हल्ला गरिन्छ, त्यो कुरा गल्ती हो, उनको दरबार थियो यो भन्दा। अब उनलाई के दिएको थियो त जिम्मा भन्दा चितवनदेखि कमला इलाकासम्मको क्षेत्रमा पुरा डिफेन्सिभ ब्याटल लड्ने, डिफेन्सिभ अफेन्सिभ, झिकी कटक नगर्ने, जाई कटक नगर्ने, झिकी कटक गर्ने भन्ने उनलाई एउटा उदिएको थियो। र अब यो इलाकामा सकेसम्म दुश्मनलाई घाइते बनाउने, मार्ने, यिनीहरूलाई चाहिँ थिलथिलो बनाउने। र अर्को कुरा अब पूर्व पश्चिमतिर उनको मकवानपुरभन्दा पूर्व पश्चिमको इलाकाका लड्ने आफ्ना मित्र फौजहरूलाई यो साइडबाट सुरक्षा, फ्ल्याङ्क प्रोटेक्सन भन्छ, त्यो दिने थियो। र पर्यो भने डिलिङ एक्सन ब्याटल भन्दाखेरि लड्दै पछि हटेर यिनीहरूलाई पहाडमा लिएर आएर मार्ने, यो उनीहरूको मेन उद्देश्य थियो नेपाली तर्फबाट। हामीले भन्छौँ दुश्मनको operation of pattern of operation of pattern of operation भनिन्छ, दुश्मनको आफ्नो चाहिँ डिजाइन अफ ब्याटल भनिन्छ भन्दा मैले तर यसलाई दुईटैको उद्देश्यको रूपमा मैले बताएँ। र अब यो पर्सागढी, बारागढी अनि समनपुरको युद्धको लागि उसले वाइडर फ्रन्टमा मेजर मार्लेले यत्रो फौज उनले परिचालन गरेका छन्, करिब 12,000 फौज। त्यसमा उनले यो 4-5 टुक्रा बनाएका छन्। मेजर यो ब्राडसाको अन्तर्गतमा यो सरान इलाकाबाट उनले हमला गर्दै अगाडि बढ्छन्। अर्को मेजर रफसेजको नेतृत्वमा यो तिरहुत भनेको अब मलाई लाग्छ जनकपुर साइड हो यो, त्यो फ्ल्याङ्कबाट नि यिनी बढेका देखिन्छन्, त्यसलाई साँगुरिँदै यता आएको देखिन्छ। अर्को क्याप्टन हेनरीको नेतृत्वमा यिनीहरू चाहिँ फेरि यो समनपुर, यो अहिले समनपुर, पछि यो बिहारबी भन्ने इलाकाबाट समनपुर आउँछन्। यो इलाकामा वास्तवमा यहाँको नेतृत्व चाहिँ क्याप्टेन हेनरीले गरेका छन्। र अर्को छ क्याप्टन हे, जसले बारागढीपट्टि नेतृत्व गरेका छन्। त्यसै गरेर अर्को टोली छन् लेफ्टिनेन्ट स्मिथ, जसले यही लेफ्टिनेन्ट स्मिथ र स्मिथले, माफ दिनुहोस्, यो समनपुर होइन, यो पर्सागढी हो। यसमा विशेष गरेर यो पर्सागढीमा लेफ्टिनेन्ट स्मिथले सुरुमा फौजको नेतृत्व गरेका छन्, एउटा रेजिमेन्टभन्दा बढी भन्दा। यसरी मेजर जनरल मार्लेले 5वटा 6वटा जति सब ग्रुपमा बाँडेर मल्टी डाइरेक्सनल अट्याकहरू ठाउँ ठाउँमा हान्दै गएका छन्, यिनले अगाडि बढ्दैछन् हो। अब सुरुमा यिनीहरूले यो गढी कब्जा गर्छन्। अब यो चाहिँ एउटा माटोले बनेको गढी रहेछ, यो क्ले, उनीहरूले भनेको छ क्लेले बनाएको गढी रहेछ यो। र उनीहरू त्यस बखतमा के हुन्छ भन्दा मेजर मार्ले जो चाहिँ मेजर जनरल छन् उनीलाई चाहिँ गोर्खाली भनेपछि सातो गइसकेछ। उनी उताबाट हिँड्दै, सुरुमा इन्डियाबाट हिँड्दै पनि उनी अगाडि बढ्न चाहँदैनन्। आदेश दिएको झन्डै 2 हप्ता 2 हप्तापछि मात्रै उनी हिँड्छन्। उनको मनमा गोर्खालीसँग लड्ने उनको आँटै हुँदैन। र बिस्तारै अगाडि बढ्दै गर्दै गर्दाखेरि र यो इलाकामा यो 1815 को डिसेम्बरमा यिनीहरू यो इलाकामा अकुपाई भइसकेका हुन्छन्, इलाकामा बसिसकेका हुन्छन् यो पर्सागढीमा। र यहाँ यिनीहरू त्यो दिनको राति न्यु इयर मनाउनलाई, नयाँ वर्ष मनाउनलाई ठाउँ ठाउँमा ग्रुप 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 फौज राखेका हुन्छन्। काहीँ कप्तानको नेतृत्वमा, काहीँ लप्टनको नेतृत्वमा, काहीँ अरू अरू दर्जाको नेतृत्वमा हुन्छन् यिनीहरू। र यिनीहरू नयाँ वर्षमा अब खाने पिउने यिनीहरूको अब ब्यारेकभित्र पनि युद्धस्थलमा पनि यिनीहरूले सानो एउटा पर्व मनाउन खोजिरहेका हुन्छन्। यो कुरो नेपालीले थाहा पाउँछ र नेपालीले यिनीहरूमाथि यही दिन कुरेर बसेका हुन्छ। किन भन्दाखेरि यो ब्रिटिसहरूले यति बदमासी गरेका छ, हाम्रो दसैँको 5-7 दिन अगाडि यसले युद्ध घोषणा गरिदिएको छ। नेपालीहरूको महान चाड दसैँ कुन महिनामा हुन्छ, यिनीहरूलाई त्यतिखेर गऱ्यो भने यिनीहरूलाई आपत पर्छ भनेर यिनीहरूले 7 दिन कि 8 दिनको अगाडि यिनीहरूले चाहिँ नोभेम्बर 1, 1815मा पहिलो लडाइँको चाहिँ घोषणा गरेका छन् यिनीहरूले। अब यो बदमासी गरेका छ यसमा त्यतिखेर हाम्रो दसैँको अगाडि खैर अब घोषणा गरेका छ भन्दाखेरि नोभेम्बर 1मा होइन, अझै अगाडि गरेका छ यिनीहरूले भन्दाखेरि यसरी हामीले पनि चाड कुरेका छौँ। र जब यो यिनीहरू यहाँ बसिरहेको बेलामा अब के हुन्छ भन्दाखेरि छुटपुट हमला भइरहेको हुन्छ। त्यतिखेर मेजर जनरल मार्लेले यो पर्सागढीमा थप फौज पठाउँछ, एउटा रेजिमेन्ट जस्तो पठाउँदाखेरि त्यो रेजिमेन्ट डराउँछ। फेरि त्यही दिनमा आउनु पर्नेमा बाटोमा बास बस्दै एक दिन ढिलो आइपुग्दाखेरि त्यही फाइदा उठाएर हाम्रा नेपाली सेनाको तर्फबाट यो पर्सागढीमा राति क्याप्टेन सर्वजित थापा र क्याप्टेन शमशेर राणा लगायतले यो गढीमा अट्याक गर्छन्, काउन्टर अट्याक गरिन्छ। यो डिफेन्सिभ अफेन्सिभ हमला हुन्छ। यो उनीहरूको न्यु इयरको बेलाको एउटा अप्रत्याशित उनीहरूको लागि सरप्राइज अट्याक हुन्छ, भागाभाग हुन्छ यिनीहरूको। कति फेरि उनीहरूले चाहिँ हामीलाई फर्केर फेरि हमला गर्न खोज्छन्। एउटा के अरे एउटा लफ्टेनेन्ट एउटा क्याप्टन स्मिथले काउन्टर अट्याक गर्न खोज्छन् यहाँ, र हाम्रा नेपाली फौजले यिनीहरूलाई एउटा पित्त छाद्ने गरेर मार्छन्, यिनीहरूलाई काट्छन् यहाँ, र ठुलो क्षति हुन्छ ब्रिटिसको, ठुलो हात हतियार गोलीगट्ठा यहाँ कब्जा हुन्छ। र लेफ्टिनेन्ट स्मिथ, त्यसपछि लेफ्टिनेन्ट स्मिथ र उनका थुप्रै साथीहरू यहाँ मर्छन्। यो क्याप्टेन स्मिथ पछि क्याप्टेन स्मिथ र धेरै फौजहरू मर्छन्। 121 जनालाई त मारिएको छ यो वरिपरि, यहाँ चाहिँ वरिपरि एउटै च्यान बनाइएको छ। अलमोस्ट 125 जना जतिलाई यहाँ मारिएको छ यो ठाउँमा। त्यसपछि 100 झन्डै 50 जना जति यो ठाउँमा घाइते भएर बगरलले घाइते भएको छन् यहाँ मान्छे। यो ब्रिटिसहरूको भागाभाग छ, एउटा चट्याङले चाहिँ गरेको हमला जस्तो हमला भएको छ यो ब्रिटिसमाथि, छक पर्छ ब्रिटिसहरू। त्यसपछि यो खबर मार्लेले थाहा पाउँछ। मार्ले त यहाँबाट धेरै किलोमिटर पछाडि हुन्छन् उनी। र यसरी यो पर्सागढीमा उनीहरूको झमट यो फ्रन्टबाट उनीहरूलाई अगाडि बढ्न दिँदैन, सब भागाभाग भागाभाग भागाभाग। र योभन्दा अगाडि ब्रिटिसहरू अगाडि बढ्नै सक्दैन, जसको मेन एम थियो यतापट्टिबाट जानेले मकवानपुरको अगाडि गएर हेटौँडाको उसमा गएर बसिन काठमाडौँ हान्ने थियो। उनीहरूको सपना चकनाचुर हुन्छ। र यो कारण सहितले डिभिजनल कमान्डर मेजर मार्ले, अब मैले अघि बताइसकेँ पृष्ठभूमिमा, युद्धभूमिबाट भागेर उनी हिँड्छन्, उनलाई पछि कोर्ट मार्सल हुन्छ। र मैले भने it was the first incident, एउटा नेपालको इतिहासमा पहिलो घटना। अब म त नेपालको होइन संसारकै इतिहासमा यसरी एउटा मेजर जनरललाई युद्धभूमिबाट भागेको पहिला घटना हो। र यसरी यो पर्सागढीको महत्त्व र यसको युद्ध असाध्यै वीरतापूर्वक रहेको छ। र यस विषयमा मैले अघि पृष्ठमा भने सरदार रञ्जित चौधरीका सन्तान अहिले पनि यहाँ हुनुहुन्छ। उहाँहरूको धेरै परिवारहरू यहाँ छन्। यस युद्धमा वास्तवमा भन्दा लोकल कमान्डर जसले युद्ध जित्नमा ठुलो ठुलो मद्दत गरेका, जसको एउटा यहाँ मेमोरियल साँच्चै भन्दा एउटा शालिग राख्नुपर्छ यो ठाउँमा रञ्जित चौधरी र त्यो भागेर जाने मेजर जनरल मार्लेको पनि राख्नुपर्छ यसमा, नत्र भने रणजित के अरे कर्नल पछि जनरल रणवीर सिंह थापाको राख्नुपर्छ। युद्ध इतिहासमा सधैँभरि जितेको मात्र राखिँदैन। मैले पटक पटक भनिसकेँ, नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजले हामी हार्ने पक्षको थुप्रैको शालिग राखिदिएको छ। यसरी अब यो विषयमा के थाहा छ त? सरदार रञ्जित चौधरीका सन्तान बृजमोहन चौधरीजीलाई म यहाँ अनुरोध गर्दछु, उहाँले थाहा पाएका कुराहरू हामीलाई सिकाइदिन, बताइदिनुको लागि।
जसा यहाँको जुन अनुसन्धानको रिसर्चको जुन प्रक्रिया छ, त्यो हामीले आफ्नै कुरो पनि गर्न नसकेका चिज पनि यहाँले लेख्नुभएको किताबमा छ, त्यसको लागि उहाँलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र 1871 विक्रम सम्वत 1871 मा भएका घटना, युद्ध, विजयगढी पर्सागढीका जुन कुराहरू छन्, हुन त हामी चौथो पाँचौँ पुस्तामा पऱ्यौँ, तर पनि मैले जानेका कुराहरू, मैले अध्ययन गरेका कुराहरू यहाँहरू समक्ष राख्दैछौँ। जसाबले अहिले भर्खरै जसाब दाइले पहिल्यै डिस्क्राइब गरिसक्नु भएको रहेछ। त्यतिखेर इन्डिया ब्रिटिस भारतका फौजले एउटा ताकेर बसेको थियो कि यो मकवानपुर गढीको बाटो लिएर काठमाडौँसम्म हान्ने भनेर उनीहरूलाई त्यहाँको मेजर जनरलले उर्दी नै जारी गरेको रहेछ मेरो बुझाइमा। अनि त्यसपछि मेरो आफ्नै खानदानका, म गर्व गर्छु रञ्जित चौधरीको खानदानको म परेँ, उहाँको वंशज परेँ म, त्यो मेरो लागि गर्वको विषय हो। र त्यतिखेर यो लडाइँ हुनुभन्दा पहिला पनि रञ्जित चौधरीलाई रमौली भन्ने ठाउँको वीरता हामीले पाएका थियौँ। त्यो किनभने खान पिउनको लागि बन्दोबस्त बापतको खानगी वीरता भनेपछि मेरो पूर्वज रञ्जित चौधरीको पहिलादेखि पनि नेपालका सेनासँग वा त्यतिखेरका प्रशासकहरूसँग राम्रै थियो भन्ने जस्तो मैले बुझेको छु। त्यसो हुँदा त्यो कारणले पनि नजिक थिए उहाँहरू। अनि जब युद्धको घोषणा गरिसकेपछि अङ्ग्रेजका सेनाको अगाडि त हामीसँग त्यो हैसियत पनि थिएन उनीहरूसँग जुझ्न सक्ने। अनि उहाँसँग मेरो पूर्व रञ्जित चौधरीसँग उहाँहरूको सल्लाह भएको रहेछ। सल्लाह अनुसार उहाँले सल्लाह दिनुभएको छ र उहाँले नेतृत्व पनि गर्नुभएको रहेछ। अब उनीहरूको लजिस्टिकको अगाडि, उनीहरूको हात हतियारको अगाडि त हाम्रो हात हतियार त शून्य सरह थियो। त्यो भएर कहिलेकाहीँ बलले पुगेन भने बुद्धिले पनि काम गर्नुपर्छ। त्यहाँ उहाँले बुद्धि पुर्याउनु भएको छ। यो ठाउँ हेरिराख्नु भएको छ, दुवैतिर खोला छ, एकतिर सिँग्याई खोला, एकतिर तिलावे खोला। यो जिल्लाको बहुत ठुलो खोला हो यो दुइटै। त्यसमा के उपाय गर्यो उहाँले कि दुइटै खोलालाई बाँध लगाएर पानी थुनिदिए। पानी थुनेपछि मान्छे ओहोरदोहोर गर्ने ठाउँ भएन। अनि त्यसपछि अघि हाम्रो जर साहबले भने हिसाब किताबले ठ्याक्क कुरा पनि त्यही हो। त्यो न्यु इयर्स डेको रमिता गर्ने साइत मिलाएर उनीहरूले हामीले चाल पाएपछि त्यसैको रणनीतिक हिसाब किताबले उहाँले रञ्जित चौधरीजीले के गर्नुभयो कि हाम्रो सेना पनि कम छ, हामीसँग हात हतियार पनि कम छ, गर्ने के? त्यही भएर दुवैतिर खोला थुनिदिएपछि मान्छे आउने जाने त बाटो ब्लक भयो। अनि त्यसपछि रातिमा आक्रमण गर्ने प्लान भयो र राति आक्रमण गर्दा हाम्रो सेना पनि कमै भएको हुनाले गाई र भैँसीहरूको सिङमा मसाल बाँधेर अनि एकैपल्ट अट्याक गरे। अट्याक गरेपछि अब ओहो के के न भयो जस्तो भयो, उनीहरू त भाग्न थाले। अनि हाम्रो जे जति सेना थियो एकैपल्ट उनीहरूले अट्याक गरेपछि भर्खरै जर्साले भने जस्तै धेरै मान्छेहरू मरे पनि, धेरै घाइते पनि भए, लिएर पनि भागे उनीहरू। अनि त्यसपछि बाध्य भएर यहाँबाट भाग्न उनीहरू मजबुर भए। त्यो भएर यो गढी हाम्रो विजय गढी हो र हालसम्म यसको प्रगतिको लागि हुन त पटक बेर पहिला पनि यो सम्बन्धमा कुरा चलेको थियो, तर लकले पनि फेभर नगरेको हुनसक्छ। 12 गतेको भूकम्पले धेरै कुराहरू पोस्टपोन पारिदियो। तर पनि अझै पनि अब जज साहबले हाम्रो यहाँको एउटा लुकेको जुन कुराहरू छन् त्यसलाई उहाँले लेख्नुभएको किताब, मैले धेरै किताबहरू अध्ययन गरेँ तर कहीँ भेटाइनँ। अब मलाई आज खुसी छ कि उहाँले लेख्नुभएको किताबमा मेरो पूर्व रञ्जित चौधरीको बखान रहेछ, धेर थोर जे छ राम्रै रहेछ। त्यो हुँदा अब सम्बन्धित निकाय, केन्द्र होस्, प्रान्त होस् या स्थानीय निकाय होस्, त्यहाँबाट अब यो ठाउँको संरक्षणको लागि, प्रवर्धनको लागि, पर्यटकीय विकासको लागि भविष्यमा केही न केही पहल गरिएला भन्ने पूर्ण आशा राखेको छु म। र अहिले तत्काल भन्ने हो भने अब 28 सालको हाल अवधिमा यहाँका सम्पूर्ण जग्गाहरू त्यतिखेरको गणेश भट्ट भन्ने भूमि सुधार अधिकारीले पर्सा जिल्लाभरिको जति सार्वजनिक ऐलानी जग्गा थियो सब दर्ता गरेर सकायो। त्यसमा यो पनि पर्न गयो, यसको पनि जग्गाहरू पुरै गयो। अब त्यसको सम्बन्धमा के गर्न सकिन्छ त्यो पछिको कुरो आयो। यो जुन यो मन्दिर यहाँहरू हेरिराख्नु भयो होला, यो मन्दिर रञ्जित चौधरीको आफ्नो प्रेरणा स्रोत, शक्ति स्रोत भनौँ न, उहाँको आफ्नो कुल देवताको स्थान बनहर बाबाको स्थान र उहाँको भएपछि हाम्रो त हुने नै भइहाल्यो। यो मन्दिर बनाउँदा हामीले आफ्नै पट्टिदारी, अहिले हामी धेरै पट्टिदारीहरू भएर छरिएका छौँ। हामी हाम्रै लगानीमा यसमा कहीँबाट बाहिरबाट हामीले कोही चन्दा सन्दा केही सङ्कलन नगरेर आफ्नै लगानी अहिले यो मन्दिर निर्माण गरेका छौँ। यो उता पनि बाहिर देखाइदिनु होला, त्यो गर्भगृह हो, त्यहाँ जमरा रोपिन्छ। घट स्थापनाको दिनदेखि यहाँ पूजा सुरु हुन्छ र दिनहुँ बलि दिने चलन छ, एउटा परम्परादेखि चलिआएको। त्यहाँ तिनवटा ढिस्को रहेछ, त्यो बनहर बाबाको स्थान हो। र एउटा मान्यता कुन हिसाबले यो तिनवटा ढिस्को बनाइएको छ, यो फ्रन्ट बिचमा जुन छ त्यो हेड साइड भयो, टाउको भइहाल्यो। अनि दायाँ र बायाँको लेफ्ट र राइट अङ्ग भयो मान्छेको। त्यो भएर त्यो घट स्थापनाको दिनदेखि नवमीसम्म यहाँ पूजाआजा हुन्छ र नवमीका दिन यहाँ मेला पनि लाग्छ, दर्शनार्थीहरू श्रद्धालुहरू आउँछन्, भाकल मानेकाहरू यहाँ करिब करिब 300को हाराहारीमा, कहिले अलिकति घटी हुन्छ कहिले बढी हुन्छ। बोकाको परेवा हाँस यो बलि पनि हुन्छ। र यसमा त्यो छेउमा राजदेवीको मन्दिर छ, फेरि उता महिषासुरको मन्दिर छ र सतीदेवीको मन्दिर अलि पर छ। त्यो यो ऐतिहासिक स्थल नै हो र एउटा विजयगढी त छँदैछ, तर यहाँ लोकल पब्लिकहरूको लागि आस्थाको केन्द्र पनि छ। तर यहाँ बाटोघाटोको असुविधा भएकोले अलिकति यसलाई अझै विकसित गर्दै लैजानु पर्ने हो। र सेना लगायत हुन त खास नेपाली सेनाले नै यहाँ इन्ट्रेस्ट लिनुपर्ने हो, तर पनि नेपाली सेना, स्थानीय निकाय, प्रान्तीय निकाय र केन्द्रीय निकाय समेतलाई यो ठाउँको प्रगतिको लागि सहयोग गर्ने हुन्छ भन्ने आशा राखेको छु। किनभने हाम्रो यो पुरातात्विक स्थलको जुन अहिले एउटा नीति, सरकारी नीति नै चलिरहेछ कि हाम्रो पुरातात्विक जुन हाम्रो यो स्थलहरू छ त्यसको संरक्षण गर्ने। अब संरक्षण गर्ने कसरी? मुखले मात्रै बोलेर त भएन। संरक्षण गर्ने क्रममा अब सबैसँग मेरो अनुरोध छ, म यहाँ एउटा मन्दिर व्यवस्थापन समितिको गठन पनि भएको छ र त्यसको अध्यक्ष पनि म छु। अध्यक्षको हैसियतले पनि म सबैसँग आग्रह गर्छु कि यो ठाउँको पर्यटकीय विकासको दृष्टिकोणले र पनि सहयोगको लागि आशा राखेका छौँ। र मलाई लाग्छ खुल्ला परिसर भएको ठाउँहरूमध्ये, धार्मिक स्थलहरूमध्ये सायद नेपालमा यो सम्भवतः एउटा मात्र यो स्थान छ कि यहाँ रक्सी लिएर आउनु पर्दैन हुँदैन, कुखुराको बलि चढ्दैन, सुँगुरको मासु ल्याउनु हुँदैन, बलिभन्दा पहिले यहाँ मासु ल्याउनु हुँदैन भन्ने कुराहरू स्वस्फूर्त किसिमले प्रतिबन्धित छन्। मान्छेले आफै ल्याउँदैन यहाँ, हामीले कसैले रोक्नु पर्दैन, कोही ल्याउँदैन यहाँ। त्यस्तो पवित्र स्थलमा र आस्था भएका स्थानमा पनि अलिकति नजर नपुगेर हो कि मसँग जानकारी भएको कुरा यहाँहरू समक्ष राखेँ र अब यो ठाउँको संरक्षणको लागि सम्बन्धित सम्पूर्ण निकायलाई आग्रह गर्दै म आफ्नो कुरा बिदा लिएँ। धन्यवाद।
रन्जितजीका सन्तान ब्रिजजीलाई मेरो नमन छ। एउटा ऐतिहासिक, एउटा नेपालको वीर हिरो, जुन मैले पनि मेरो अनुसन्धानमा मैले दुई चार अक्षर लेख्न सकेको रहेछु। अहिले आएर मैले किताबमा चेक ब्याक गर्दाखेरि उहाँकै सन्तान हुनुहुँदो रहेछ र उहाँलाई मलाई खुसी लाग्यो। र अब मैले यो युद्धलाई मैले छोटकरीमा वर्णन गरेँ र हो, हामी 1815 भरि झन्डै झन्डै हामीले महाकाली पूर्व टिस्टासम्मको लडाइँ जित्यौँ। तर दुर्भाग्यवश महाकाली पश्चिम हामीले कुमाउ, त्यसपछि नालापानी, देहरादुन नालापानी, त्यसपछि गएर विशेष गरेर मलाउको किल्लामा जहाँ देउथलमा सरदार भक्ति थापाको वीरगति प्राप्त भइसकेपछि हामीले छाड्नुपर्छ यो सतलजदेखि महाकालीसम्मको नदीसम्मको जमिन हो। त्यो भित्र पनि एकजना यस्ता वीर थिए त्यहाँ, सिरमौर नाहान, नाहानभन्दा माथि डाँडोमा जेथक छ, जेथकको किल्लामा काजी रणोजर सिंह थापा थिए। रणोजर सिंह थापा हो, यिनले चाहिँ कहिले पनि युद्ध त्यहाँ हारेनन्। करिब करिब 1.5 वर्षसम्म ब्रिटिसको मार्टिनडेल, मेजर जनरल मार्टिनडेलको फौजलाई 1.5 वर्षसम्म यिनले हलचल गर्न दिएका छैनन्। यिनको विषयमा अनुसन्धान हुनुपर्छ। तर के गर्ने, 1815मा जब मलाउको किल्लामा बडाकाजी अमरसिंह थापा र मेजर जनरल अक्टरलोनीको बिचमा एउटा सम्झौता हुन्छ। हामीले हारै स्वीकार गरेर हामीले सतलजदेखि महाकाली, वास्तवमा काली हो त्यसको नाम, काली नदीसम्मको भूभाग हामी छोड्छौँ। र यो बडाकाजी अमरसिंह थापाको छोरा रामदास र मेजर जनरल अक्टरलोनीको छोरा अक्टरलोनी जुनियरको बिचमा मित लगाइन्छ। पहिला युद्ध सुरु हुनुभन्दा अगाडि ब्रिटिस एकदम बाठो, न त ढिम्किन दिएको छैन, विभिन्न धार्मिक कारणले, दुश्मनी कारणले, विभिन्न कारणले ब्रिटिसले कहीँ ढिम्किनै पाएको छैन। तर जब ब्रिटिसले बडाकाजी अमरसिंह थापालाई आर्की दरबारमा, गढवालमा आर्की दरबारमा ऊ पठाउँछन् एउटा प्रस्ताव, काजी भनेका धेरै यस्ता त्यस्ता मान्छे, हामी एउटा दोस्ती बढाउन चाहन्छौँ, उहाँको छोरासँग मित लाउनु पर्यो भनेपछि यतापट्टि पनि हाम्रा गोर्खाली भारदारहरू नाक फुलाएर ओहो ब्रिटिसले मेजर जनरलको छोराले मित लाउन भनेपछि ल लाउने भनेर जुन मित लगाइन्छ, मित लगाइदिएपछि त्यहाँ आदान प्रदान हुने, हाम्रो सेनाका ब्यारेकभित्र छिर्ने, उनीहरू माथि पुग्ने, कता पुग्ने, यिनीहरू घुसेर जुन एउटा सैनिक खबरहरू, ब्याटल इन्फर्मेसन अथवा भनौँ हाम्रो मिलिट्री इन्फर्मेसन जुन लगिसकेपछिका दिनहरूमा उनीहरूले हामीमाथि धेरै सफलता प्राप्त गरेका छन्। हो, अब मैले यहाँ के भने भन्दा हामी महाकालीसम्म छोड्यौँ हामीले र हामी मेचीदेखि हामी करेक्सन, हामी टिस्टादेखि हामी काली महाकालीसम्म मात्र हामी खुम्च्यौँ। र खुम्चिसकेपछि अझै पनि ब्रिटिसलाई, अब ब्रिटिस इन्डियालाई चित्त बुझेको छैन, उसलाई त काठमाडौँ चाहिएको छ, अब हामीलाई सन्धि गराउनु परेको छ ताकि उनीहरू टिबेट जान सकोस् भनेपछि फेरि हमला उनीहरूले उ गर्छ। अब सेकेन्ड फेज यो दोस्रो चरणमा हाम्रो नेपाल अङ्ग्रेज युद्धको इतिहासकारहरूले बुझ्न जरुरी छ। हाम्रो पहिलो फेजमा मैले भनिसकेँ, महाकालीदेखि सतलजसम्म हामी हार्यौँ, लाज मान्नु पर्दैन, छोडेर आइयो। अब भनी फेरि पनि महाकालीदेखि हामी टिस्टासम्म हामी जितेका थियौँ। हो, त्यो जित्ने मध्येमा यो एउटा अचम्मैसँग मैले भने युद्धभूमिमा भागेका मेजर जनरल भगायौँ हामीले, थुप्रै मार्यौँ। अब यही स्थानबाट नजिक पर्थ्यो काठमाडौँ, नजिक पर्थ्यो टिबेट भनेपछि अब उहाँ गढवालमा हामीलाई हराउने मेजर जनरल अक्टोलोनी, जो बडाकाजी अमरसिंह थापाको मित, अब छोराको मित छोराको बाउ, उसलाई फेरि ब्रिटिसले यतापट्टि डिभिजन कमान्डर बनाउँछ। यो एउटा बहादुर हो, यसले ठोक्छ अब नेपालीलाई भनिसकेपछि उहाँ जितेको सतलज इलाकामा, राजगढ यो चाहिँ मलाउ इलाकामा जितेको कमान्डरलाई फेरि यो चाहिँ हाम्रो अहिलेको जुन यो मार्लेले हानेको फ्रन्ट थियो, यही मोहडालाई चाहिँ कब्जा गरेर उसले चितौनदेखि हरिहरपुर गढीको इलाकासम्म बिग फ्रन्टमा उसले मुभ गर्छ र मेजर हमला चाहिँ हरिहरपुर गढी र मकवानपुर गढीबाट उसले सुरु गराउँछ मेजर अक्टोलोनीले। यो सेकेन्ड फेजको कुरा हो। भनेपछि पछि गएर हामीले उसले दुईटा मोडाबाट हान्दाखेरि हरिहरपुर गढीले चाँडै हरिहरपुर खाइदिन्छ। हरिहरपुर गढीमा अक्टोलोनीको फौजले जितिसकेपछि यतातिर मकवानपुर बढ्दै थियो, उनीहरू हर्नामाडीमा पुग्दै थियो ब्रिटिसहरू यतापट्टि हेटौँडामा। अब हरिहरपुर गढी खाइसकेपछि अब नेपाल दरबारले अब हामी सन्धि गर्छौँ, त्यो ड्राफ्ट सन्धि त पहिलादेखि भइरहेको छ एक वर्ष अगाडिदेखि भनेपछि अब यसरी हामी चाहिँ सुगौली सन्धि गर्न बाध्य भयौँ। र मैले दोहोऱ्याएँ, बडाकाजी अमरसिंह थापाका मित छोराको मित, रामदासको मित बाउ, उसले फेरि आएर दोस्रो फेजमा हानिसकेपछि हामी सुगौली सन्धि गर्न बाध्य भयौँ। र धेरै प्राज्ञ विज्ञहरूले यहाँ सुगौली भनेको मकवानपुरमा पर्छ भने काहीँ छैन हेटौँडा इलाकामा। मैले धेरै खोजेँ छप्पा छप्पा, तर सुगौली पक्कै पनि वीरगन्जको चाहिँ रक्सोलभन्दा करिब मलाई लाग्छ 30-35 किलोमिटर पश्चिममा सुगौली छ। त्यहाँ पहिला उनीहरूको ब्रिटिसको अफिस थियो, त्यहाँ मजिस्ट्रेट बस्ने अफिस थियो त्यहाँ। हामीले यहाँ कुरा एग्रिमेन्ट गरेर हाम्रो सन्धि त्यहाँ भएको हो। यस विषयमा हामीले कन्फ्युज हुनु जरुरी छैन। एउटा चित्र बनाइदिएर छन् his highness general field marshal commander in chief Keshar Shamsher राणाले, उनले एउटा पेन्टिङ बनाइदिएको रहेछ ए सुगौली सन्धिको, जुन पेन्टिङले चाहिँ यो हेटौँडा इलाकाको त्यो पहाडको चाहिँ नक्सा दिँदो रहेछ। त्यो पेन्टिङको आधारमा अहिले हामीहरूले सुगौली भनेको हेटौँडामा छ भनेर जुन एउटा हामीलाई एउटा मिसगाइडिङ भइरहेको छ, यो कुरो मैले सत्यता देखिँदिनँ। मैले सुगौली पुगेँ, हेरेँ, सुगौली त्यही ठाउँमा थियो। सुगौलीमा गएर हामीले सन्धि गरेका हौँ। र यसरी यो जुन पर्सागढीको मैले एउटा छोटो इतिहास, यसको महत्त्व, विजय जुन थियो त्यो इतिहासमा रहिरहनेछ। र यसलाई हामीले नेपाली सेना, स्थानीय सरकार, केन्द्र सरकार लगायतले यसको सम्वर्धन, प्रवर्धन र यो हिरोहरू रणवीर सिंह थापा, नेपालतर्फको जेनरल रणवीर सिंह थापा, सरदार रञ्जित चौधरी, क्याप्टेन सर्वजित मगर लगायत यिनीहरूको यहाँ चाहिँ कुनै एउटा मेमोरियल हुनैपर्छ। सर्वजित थापा, क्याप्टेन सर्वजित थापा, क्याप्टेन शमशेर राणा लगायतहरूको यहाँ मेमोरियल बनाउनै पर्छ र यसको एउटा संरक्षण हुनैपर्छ, इतिहास लेखिनै पर्छ। यो मेरो अनुरोध हो। धन्यवाद।
समाजको आवाज.com।